यदि हामीलाई 5-7 लाख रुपियाँ ऋण लाग्यो भने हामी डराउन थाल्छौँ। ओहो, 5-7 लाख ऋण लाग्यो, अब कसरी तिर्ने, कहाँबाट ल्याएर तिर्ने, बर्बाद हुने भयो। हामी किन डराउँछौँ तपाईँलाई थाहा छ? ऋण कसरी तिर्ने भन्ने कुरा नजानेर। आज म तपाईँलाई 5-7 लाख मात्र होइन, 1 करोडै ऋण लागे पनि कसरी सजिलै तिर्ने भन्ने कुराको तरिका सिकाउन जाँदैछु। आउनुहोस् सुरु गरौँ ऋणको विषयबाट। तपाईँ हाम्रो नेपाली समाजमा ऋणलाई खासै राम्रो रूपमा लिइँदैन। ऋणप्रति तपाईँको धारणा के छ? कमेन्ट बक्समा कमेन्ट गरी तपाईँको आफ्नो विचार मलाई पनि जान्ने मौका दिनुहोला। जति ऋण लागे पनि कसरी सजिलै तिर्ने भन्ने विषयमा प्रवेश गर्नुभन्दा पहिले हामीले वास्तवमा ऋण चाहिँ हामीलाई कसरी लाग्छ त, ऋण कसरी लाग्छ भन्ने कुरा जान्नु जरुरी छ। मान्नुहोस् उदाहरणको लागि तपाईँको मासिक आम्दानी 20,000 रहेको छ, तर छोराछोरी पढाउन, औषधि खर्च यताउति गर्दा मासिक चाहिँ 50,000 खर्च हुन्छ भने पैसा त पुगेन, आम्दानीभन्दा खर्च बढी भयो र आम्दानीभन्दा बढी खर्च भएको बेलामा चाहिँ हामीलाई ऋण लाग्ने गर्दछ। अहिलेको केसमा हेर्ने हो भने 20,000 आम्दानी थियो तपाईँको, तर 50,000 खर्च भयो भने 30,000 ऋण लाग्यो। त्यस्तै गरेर ऋण लाग्दै नलाग्ने तरिकाहरू पनि रहेका छन्। ऋण लाग्दै नलाग्ने तरिकाहरू दुई तरिका रहेका छन्। एउटा तरिका रहेको छ, जति तपाईँको आम्दानी छ त्योभन्दा धेरै खर्च गर्दै नगर्ने, आम्दानीभन्दा खर्च बढी गर्दै नगर्ने। यदि त्यो गर्न सक्नुभयो भने तपाईँलाई ऋण कहिले पनि लाग्दैन। यसको अर्थ के हुन आउँछ त भन्दाखेरि यदि तपाईँको 1 रुपियाँ नि आम्दानी छैन भने 1 रुपियाँ पनि खर्च गर्न पाउनुहुन्न, यो अर्थ लाग्न आउँछ। तर हामी मानिस खानु पर्यो, लाउनु पर्यो, छोराछोरीको स्याहार सोसार, त्यसै गरेर पढ्न भन्नु यताउति गर्दा खर्च हुन्छ। त्यसैले 1 रुपियाँ पनि खर्च नगरिकन यो संसारमा चाहिँ बाँच्न गाह्रो छ। त्यसैले आम्दानी जति छ त्यति मात्रै खर्च गर्ने र ऋण नलाग्ने भन्ने आइडिया खासै वास्तविक समाजमा चाहिँ यो चलाउनको लागि अथवा उपयोग गर्नको लागि एकदमै कठिन हुने गर्दछ। त्यस्तै गरेर दोस्रो तरिका रहेको छ, जति खर्च गरे पनि नसकिने आम्दानीको स्रोत बनाउने। जस्तै उदाहरणको लागि तपाईँको मासिक खर्च 50,000 हुन्छ, तर तपाईँसँग आम्दानीको स्रोत 3 लाख 4 लाख रुपियाँ छ मासिक भने तपाईँले जति खर्च गरे पनि खर्च गर्ने पैसाभन्दा आम्दानीको स्रोत बढी भयो, त्यसैले तपाईँलाई ऋण लागेन। त्यसैले यदि जति खर्च गरे पनि नसकिने आम्दानीको स्रोत तपाईँले बनाउन सक्नुभयो भने पनि तपाईँलाई चाहिँ कहिले पनि ऋण लाग्दैन। अब आउनुहोस् म तपाईँलाई यदि 5-7 लाख रुपियाँ ऋण छ, 10 लाख रुपियाँ ऋण छ भने पनि कसरी सजिलै तिर्ने भन्ने तरिका अबबाट सिकाउन चाहन्छु। मानौ तपाईँको अहिले 10 लाख रुपियाँ ऋण छ, तर मासिक आम्दानी भने 20,000 मात्रै छ भने त्यो 20,000ले 10 लाख रुपियाँ ऋण तिर्नु पर्यो। प्रत्येक महिना दुःख गर्यो, ऋणको ब्याज तिर्दैमा ठिक्क, सावा त चोखै, कहिले तिर्ने त्यत्रो 10 लाख? तपाईँको जिन्दगी नै यदि 20,000 रुपियाँ जागिर छ भने र 10 लाख ऋण छ भने त्यो जागिरले ऋण तिर्दैमा तपाईँको जिन्दगी खेर जान्छ। त्यसैले यदि 20,000 रुपियाँ तपाईँको आम्दानी छ तर अहिले 10 लाख रुपियाँ ऋण लागेको छ भने योबाट छुटकारा त पाउन पर्यो हामीले। त्यसको लागि के गर्ने त अब कुरो त्यहाँ आउँछ। र यो समस्या समाधान गर्नको लागि एउटा भन्दा उपाय छैन, त्यो हो आम्दानीको स्रोत बढाउने। तपाईँको अहिलेको 20,000ले 10 लाख रुपियाँ तिर्दा त जिन्दगी जाने भयो, बर्बाद हुने भयो भने अब आम्दानीको स्रोत बढाउनतर्फ लाग्नु पर्यो। यदि तपाईँले आम्दानीको स्रोत चाहिँ महिनाको 1.5 लाख रुपियाँ बनाउन सक्नुभयो भने मन्थली 50,000 खर्च भए पनि 1 लाख रुपियाँ बच्यो र 1 लाख रुपियाँले चाहिँ 10 लाख रुपियाँ ऋण तिर्नुभयो भने 10 महिनामा ऋण सकियो। त्यसैले आम्दानीको स्रोत बढाउनु बाहेक ऋणबाट मुक्त हुने उपाय अरू केही पनि छैन भन्ने कुरा हामीले जान्नु जरुरी छ। यो कुरा सुनिसकेपछि तपाईँलाई लाग्न सक्छ 10 लाख ऋण उता छँदैछ, कसरी आम्दानीको स्रोत बढाउने, कसरी गर्ने हो, यस्तो पनि सम्भव हुन्छ त भन्ने तपाईँलाई लाग्न सक्छ। तर यो सम्भव छ। कसरी गर्ने त भन्दा अब म तपाईँलाई आइडिया सिकाउन जाँदैछु। यदि तपाईँको 10 लाख रुपियाँ ऋण छ भने अर्को 20 लाख रुपियाँ ऋण लिनुहोस्। सुन्दाखेरि अलि अनौठो लाग्न सक्छ, तर यो बाहेक अरू उपाय छैन। 20 लाख रुपियाँ ऋण लिनुहोस् र 10 लाख रुपियाँ पहिलाको पुरानो ऋण तिर्दिनुहोस् र अर्को 10 लाखले आम्दानीको स्रोत बढाउनको लागि बिजनेस थाल्नुहोस्। अर्को 10 लाखले यस्तो बिजनेस गर्नुहोस् जसले चाहिँ आम्दानीको स्रोत 1.5 लाख रुपियाँ जस्तो बनाओस्। 1.5 लाख रुपियाँ आम्दानीको स्रोत बनाउन सक्नुभयो भने 50,000 खर्च भए पनि 1 लाख रुपियाँले 20 लाख रुपियाँ तिर्न सजिलो हुने भयो। अहिलेको तपाईँको 20,000ले 10 लाख रुपियाँ तिर्दाखेरि महिनाको 10,000 रुपियाँ बचायो भने पनि 10 लाख तिर्दाखेरि त धेरै समय लाग्ने भयो। तर यदि आम्दानीको स्रोत 1.5 लाख रुपियाँ बनाउनु भयो र 1 लाख रुपियाँ चाहिँ पैसा तिर्न सक्ने हुनुभयो भने 20 लाख पनि जम्मा 20 महिनामा तिर्न सकियो। त्यसैले 10 लाख रुपियाँ यदि तपाईँसँग ऋण छ भने त्यो 10 लाख ऋणबाट मुक्त हुनको लागि तपाईँले अर्को 20 लाख रुपियाँ ऋण लिएर 10 लाख रुपियाँ ऋण तिर्ने र 10 लाख रुपियाँ चाहिँ बिजनेस गर्नु जरुरी छ। बिजनेस गर्नु भनेको अर्थ आम्दानीको स्रोत बढाउने काममा लगानी गर्नु जरुरी छ। कन्क्लुजनमा यसको अर्थ के हुन आउँछ त भन्दाखेरि यदि तपाईँले आम्दानीको स्रोत बढाउन सक्नुभयो भने आम्दानीको स्रोत ABCD गरेर चाहिँ 3-4 वटा बनाउन सक्नुभयो भने र प्रत्येक आम्दानीको स्रोतबाट महिनाको 1-2 लाख रुपियाँ कमाइ हुने स्रोत बनाउन सक्नुभयो भने तपाईँलाई 1 करोड ऋण लागे पनि केही फरक पर्दैन, डराउनु पर्दैन। किनभने तपाईँको त्यो 1 करोड ऋण भए पनि यताबाट आउने आम्दानीको स्रोतले चाहिँ तिर्दै जान सकिन्छ। त्यसैले आम्दानीको स्रोत बढाउनेतर्फ ध्यान दियौँ, क्यास फ्लो बढाउनेतर्फ ध्यान दियौँ। क्यास फ्लो कसरी बढाउने होला त्यसमा फोकस गरौँ, ऋणसँग डराउने होइन। 5-7 लाख रुपियाँ ऋण लागेको छ भन्दैमा ऋणसँग डराएर चाहिँ ओ म सकिएँ ल जिन्दगी गयो भनेर डराउनु पर्दैन। आम्दानीको स्रोत बढाए मात्रै पुग्यो। आम्दानीको स्रोत बढाउनेतर्फ ध्यान दिनुहोस्, ऋणसँग डराउन होइन। अन्तिम समयसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सम्पूर्ण नेपालीमा सफलता भन्ने मुख्य उद्देश्य बोकेर निर्माण गरेको यस च्यानलमा म बिजनेस आइडिया, मोटिभेसन, स्किल अनि राइट इन्फर्मेसनहरू प्रत्येक हप्ता सेयर गर्दै जानेछु। यदि यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ अथवा यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यस च्यानललाई अहिले नै लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। त्यस्तै गरेर यस्ता किसिमका महत्त्वपूर्ण इन्फर्मेसनहरू आफ्नो साथीभाइहरू, परिवारहरूमा पनि सेयर गरेर आफ्नो परिवारका सदस्यहरूलाई पनि सफल हुने मौका दिनुहोस्। अर्को भिडियोमा छिट्टै भेट्ने बाचा गर्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँको आजको दिन सुख रहोस्।